कुरा चाहिँ यहाँनिर चाहिँ रोटी काण्ड भएछ कि रोटी काण्ड। रोटी खान नपाएर राम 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 त्यो 20-30 रुपियाँको रोटी त किनेर खाए पनि हुन्थ्यो नि। घरमा भात खान उठ भनेर भात दिँदा चाहिँ नउठ्ने, रोटी खान पाएन भनेर त्यत्रो जात्रा रोटी काण्ड।
अब यहाँबाट पकाएर एक ढोक्रो पठाइदिनु होला।
ल फाइनली लुगा धोएर आइयो, नुहाएर।
थोरै भन्न मन लागेको कुरो के हो भन्दाखेरि मेघाको विषयमा है, फेरि बोल्यो भनेर भन्नु होला। उसले चाहिँ के भनेको छ भन्दा के अरे खोइ के भएको, मैले त केही पनि गरेको छैन, उहाँले चाहिँ मैले त केही बोलेकै छैन, उहाँले बोल्नु भएको हो, उहाँले बोल्नु भएको भनेको छ होइन। अनि उहाँले बोल्नु भएको छ भनेर भन्दै जाने, अनि त्यसपछि पछाडि पछाडि मैले भनेको विषयवस्तुको अनि टिका टिप्पणी पनि गर्दै जाने। जस्तै अस्ति मैले रोटी राखेन, रोटी छोडेर गएन भनेर भन्दाखेरि अहिले अब दुई बहिनी मिलेर अथवा मेघा र मेघाको बहिनी मिलेर चाहिँ रोटी काण्ड भनेर बनाएछन् होइन। अनि रोटी काण्ड अरे, अनि किनेर खान सकिन्न, पकाएको भात त खान सकेन, अनि किनेर खान सकिन्न र जाबो सेलरोटी भनेर भन्दैछन् क्या। त्यो होइन, घरमा पाक्थ्यो भनेपछि त्यो आस खानालाई मलाई ए भोक लागेर सेलरोटी कहाँ पाउला र मैले ए पैसा छैन ल्याउन, ए मलाई सेलरोटी खान चाहियो भनेर मागे होइन। घरमा पाकेको चिज छ कि छैन भनेर हेरेको मात्रै, खानालाई होइन, किन्न सक्ने औकात छ र क्षमता पनि छ। र अझ बोलेको छैन, केही पनि म बोलेको छैन, सबै हिमेश सर बोलेको भनेर भन्ने, अनि त्यसपछि मैले बोलेको विषयवस्तुमा चाहिँ टिका टिप्पणी गरेर बस्ने, रोटीकाण्ड बनाउने। अलिकति लाज लाग्दैन? एउटा श्रीमान घरमा कुरेर बसिरहेछ भने एक दुईवटा रोटी छोड्नु दायित्व हो होइन? त्यो मलाई चाहिएन फेरि त्यो रोटी पनि, तर दायित्व तिम्रो दायित्व हुन्थ्यो कि एउटा रोटी छोड्नु, त्यो मलाई चाहिएन रोटी। अनि अर्को कुरो भनेको मनिषालाई एक धोक्रो चाहियो रे, एक धोक्रो बनाएर पठाइदिउँ, परेको छैन, तिमीहरू दुइटैले खाऊ, मलाई केही पनि परेको छैन मनिषा, तिम्रो सेलरोटी तिमीहरू नै खाऊ, मलाई केही पनि परेको छैन त्यो। तर सेलरोटी जस्तो कुरालाई, एउटा सामान्य कुरालाई रोटी काण्ड बनाएर चाहिँ नबस। Thank you so much. मैले अरू नर्मली लिइरहेको थिएँ, तर उनीहरूले मलाई चाहिँ अलिकति तोकजोक गर्न लागे जस्तो लाग्यो, त्यही भएर मैले पनि यो बोलिदिएको हो। It's okay. यसपछिको रियाक्सनको लागि म रेडी छु, म तयार छु। बाँकी नेक्स्ट भिडियोबाट। अब आजको लागि यति नै। Thank you so much सबैजनालाई, नमस्ते अनि बाई बाई अनि जय नेपाल। त्यो भनेको सेलरोटी अब त्यही त मलाई यो खानको लागि र मलाई चाहिँ राखिदिएनन् भनेर मैले आफ्नो ऊ पोख्या होइन कि सेलरोटी पनि एउटा पनि थिएन कि, एउटा थियो होइन, त्यो तेलमा जुन अन्तिम तेलमा राखिन्छ नि त्यो डढेर कालो भइसकेको थियो। अनि मैले सायद माथि घरतिर यताउता राखिदिएको होला भनेर घरतिर पनि सबैतिर खोजेँ होइन, त्यो देखिनँ। अनि मलाई कता कता मनमा लाग्यो क्या, ए मेघाको मनमा नै मनै मरिसकेको रहेछ त म प्रति भने, म मात्रै किन त होइन, मैले त उसलाई बोल्थेँ मात्रै होइन, त्यो व्यवहार त मलाई थिएन। घरमा नबोल्दा पनि मैले नै चामल ल्याएर ल्याइदिएको थिएँ होइन, उनीहरूलाई खान मन लागेको ससेज, उसलाई होइन छोराछोरीलाई खुवाउन मन लागेको ससेज पनि मैले लिएर आइदिएको थिएँ, किनकि बोलचाल त थिएन, तर मैले गरेको थिएँ नि त आफ्नो कर्तव्य। तर मेघाले चाहिँ त्यो गर्दाखेरि अलिकति मन खिन्न भयो क्या, मतलब एउटा घरमा पाकेको चिज त सबै चिज लगिन्न, एक दुईवटा छोडेर गइन्छ होइन, तर त्यो पनि केही पनि भएन। अनि र अर्को कुरो भनेको मसँग यतिखेर फाइनेन्सियल रूपमा पैसा पनि छैन, किनकि खातामा अहिले सबै पैसा अस्ति निकालेर हामीले उता मेघाको लागि ट्रान्सफर गरिसकेका थियौँ, एउटै खातामा राख्ने भनेर। अनि घरमा उसलाई पनि थाहा थियो मसँग पैसा छैन, ऊ अस्ति पनि भनेको थियो मसँग एक रुपियाँ पनि छैन, अनि त्यसपछि खातामा पनि पैसा छैन भनेर उसलाई थाहा पनि थियो। तर काली पनि छ होला, ठिक छ, मलाई अरू केही पनि राम्रो चाहिएन, खानालाई मलाई केही पनि चाहिएन, दाल भात छ, सबै छ, घरमा चामल छ, सबै ओके छ, ग्यास छ, सबै छ, तर काली छ, अलिकति केही पर्ला केही गर्ला केही होला भनेर चाहिँ अलिकति खर्च छोडिदिनु पर्ने, त्यो खर्च पनि छोडिएन होइन, कि मसँग हुनु पर्यो भएको पैसा, घरमा भएको पैसा पनि अब छैन घरमा, अब उहाँले ब्याङ्कमा लगेर राख्नुभयो कि अथवा लगेर जानुभयो कि अथवा कतै राखेर जानुभएको छ कि त्यो पनि थाहा भएन। मलाई चाहिँ एकदमै चित्त दुखेको कुरा यति नै थियो। अनि ठिकै छ, मेरो छोरी हो, मेरो छोरीलाई अब मैले फोन गर्दाखेरि बोल्न पाउँछु होला, मैले फोन गर्न पनि मन छैन, किनकि मेरो मन एकदमै दुख्या छ, किनकि यहाँ उसलाई बस्न यो वातावरण भएन, उसले मनले चाहेको गर्न पाएन, त्यही भएर होला। यो सम्बन्धमा बस्नको लागि म तयार छैन, किनकि अति भयो होइन। यदि मेरो एउटा श्रीमती हो, मैले हक लगाउन पाउँछु भनेपछि मैले हरेक कुरोमा हक लगाउन पाउँथेँ होला, तर मैले हक लगाउन पाइनँ। अन्त म आफै गलत त हो नि त, मान्छे त यस्तो मान्छे नि सही त कहाँ हुनु, गलत नै गलतै हो होइन। मबाट गल्ती भयो, मैले गल्ती गरेँ, मलाई माफ गर छोरी, तिम्रो बाउ पनि हुन सकिनँ, मलाई माफ गर श्रीमती, तिम्रो राम्रो श्रीमान हुन सकिनँ, मबाट गल्ती थियो। यदि बोल्दाखेरि चाहिँ केही पनि नहुने, मैले बोल्दाखेरि चाहिँ धेरै हुने रहेछ होइन। सो म नै गलत हो, सबैजनाले मलाई गाली गर्नुहोस्, किनकि एउटा गाँजा खाने मान्छे एउटा कहिले पनि सही हुँदैन, यो कुरो मान्नु होला, म गलत हो। अनि मैले चाहिँ बोल्छु सबैसँग, राम्रोसँग बोलेर भिडियो बनाउँछु, अनि त्यसले चाहिँ व्यक्तिगत आचरण तोडेको भनेर शब्द आउँछ, अनि उनीहरूले बोल्दाखेरि चाहिँ खासै केही आउँदैन भनेपछि खासमा हिमेश न्यौपाने गलत हो, म गलत हो, मलाई माफ गर्नु होला, मबाट गल्ती भयो, मैले अरू केही पनि भन्न सकिनँ।
सम्बन्धको झगडा देखाएर पैसा कमाउन कसैलाई रहर छैन, मलाई पनि थिएन, मैले पनि गरे होइन। यो भएको थियो, जे थियो रियल थियो, तर मबाट गल्ती भएको थियो, मैले माफी मागेँ। जिन्दगीमा आजको दिनदेखि यदि म मरेछु भने भिडियो बनाउँछु, नभए जिउँदो हुँदासम्म भिडियो बनाउँदिनँ यो विषयमा है, अन्य कुरामा त म बनाउँछु। सो यति नै भन्न चाहेँ। अब म अनि काम गर्ने कुरामा अब टक्क बिहान उठ्यो, बिहान उठेर अब चट्ट लाएर कपडा धुने हो, अनि चट्ट लाएर घर सफा गर्ने हो, अनि चट्ट लाएर बस्ने हो होला।
मेघा दिदीको कन्ट्रोभर्सिज भन्ने भइरहेको छ, सबैले मलाई नराम्रो भनिराख्नु भएको छ हैन, एकदमै नराम्रो स्वास्नी, एकदमै खाना पनि नदिने भनिराख्नु भएको छ हैन। मैले भनिरहेको छु हैन, मैले केही पनि प्लिज बोल्दिनँ। जति मलाई राम्रो भन्नेले राम्रो भन्नुहोस्, नराम्रो भन्नेले सराप्नुहोस् हैन, नराम्रो भन्नुहोस्। मलाई यो विषयमा केही पनि छैन बोल्नलाई, म बोल्दिनँ। मैले जति बोल्नु एक वर्ष अगाडि नै बोलेँ हैन, म बोल्दिनँ, म के पनि बोल्दिनँ। मलाई जे लाग्छ किनभने म त्यो नै गर्छु हैन। मलाई घमण्डी भन्नुहोस्, मलाई ट्याग दिनुहोस्, नाना थरी रफ वर्ड बोल्नुहोस् मेरो लागि हैन, मलाई त्यसमा केही पनि छैन। प्लिज कृपया हजुरलाई जे मन लाग्छ त्यही भन्नु। भित्री कुरा तपाईँहरूले केही बुझेकै छैन, जबकि मैले केही बोलेकै छैन यो विषयमा हैन। यो विषयमा उहाँले मात्रै बोलिराख्नु भएको छ भने मैले केही बोलेकै नबोल्दाखेरि पनि मलाई चाहिँ गाली धेरै आएको छ क्या। जसले बोलिराख्नु भएको छ उहाँलाई होइन, मलाई चाहिँ धेरै गाली आएको छ होइन, के के भन्नुभएको छ। म जो बोल्नु भएको छ उहाँको अगाडि गएर गर्नु न। अब हुन त अभियसली पनि मैले नराम्रो गरेको छु भनेपछि मलाई नै गाली आउने हो होइन, तर पनि केही छैन, भगवान हुनुहुन्छ माथिबाट, भगवानले देख्नुहुन्छ। हजुर सर, हजुर दादाले दादा नगरिस न बहिनीलाई, भगवान हुनुहुन्छ, भगवानले नै देख्नुहुन्छ को राइट रहेछ को गलत हुन्छ भनेर, समयसँगै थाहा होला होइन। मैले भने त मैले कति सहेको छु, हुन त उहाँले नै सहनुभयो होला होइन। मेरो एङ्गलबाट मैले उहाँलाई कसरी फर्काएँ कसरी फर्काएँ भन्ने कुराहरू होइन। आउनुहोस् आउनुहोस्।
मन के कुराले सबैभन्दा बढी के को कुराले चित्त दुखिया छ त्यो तिमीलाई पनि थाहा छ। मैले पहिलेदेखि भने म भन्दिनँ, यो मरिजाम जिन्दगीमा बरु अन्तिम छुट्ने अवस्था नै किन आओस् होइन, म यो कुरो भन्दिनँ क्या, किनकि यो मेरो मनमा सदैव मसँग छ। यदि म मरेर गएछु भने त्यो मसँगै जान्छ, तर यो कुरो मेरो मुखबाट कहिले निस्किँदा पनि निस्किँदैन क्या। मनमा सबै कुरो भनेको यहाँ छ मनमा होइन, तिम्रो पनि मनमा छ, मेरो पनि मनमा छ। के कुरो सत्य हो, के कुरोले चाहिँ यो न्यु खोजेको त्यो सबैलाई थाहा छ। र एउटा श्रीमानलाई सबैभन्दा मन नपर्ने कुरो के हो त्यो तिमीलाई पनि थाहा होला, र तिमीले त्यो बोल्दाखेरि मलाई एकदमै चित्त नबुझेको हो र मलाई त्यतिखेर हिरी पनि भएको थियो। अब मैले त्यो आफ्नो रिस्क कन्ट्रोल गरेको, म उस्तै, मलाई त ट्याग त मलाई त एकदम पिट्ने श्रीमानको छ होइन, यदि त्यस्तो अवस्थामा त्यस्तो बोल्दाखेरि पिट्न सक्थ्यो भने मैले ब्ल्याङ्की ब्ल्याङ्क कसरी पिट्थ्यो होला। तर मैले चाहिँ मिलन भएन, तपाईँहरू चाहिँ मिलेर बस्नु होला परिवारमा भन्न चाहन्छु। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, दुई दिन भयो लगातार मैले भिडियो नहालेको, आज तेस्रो दिन भिडियो हाल्न जाँदैछु। तपाईँले थाहा पाउनु भयो होला, तपाईँले अलिअलि हेर्नु पनि भयो, अलिअलि बुझ्नु पनि भयो होला धेरै कुराहरू। म आज विशेष केही धेरै लामो त्यस्तो चर्चा परिचर्चा, एकअर्कालाई एलिगेसन, एकअर्कालाई आरोप प्रत्यारोप लगाउन लागि आएको होइन कि केही मनमा लागेका, मेरा मनमा नबुझेका, चित्त नबुझेका कुराहरू चाहिँ मलाई भन्न मन लागेर हो। तपाईँलाई थाहा छ अहिले म घरमा एक्लै छु, एक्लै भन्दा पनि काली र म छौँ। काली र म काठमाडौँ बसिरहेछौँ भने उनीहरू चाहिँ छोरी र छोरीको मम्मीहरू चाहिँ उता हेटौँडा बहिनीको घरतिर गएको मैले भिडियो देखेँ होइन। र यथार्थ कुरा म भन्दाखेरि चाहिँ हेटौँडा जान्छन् भन्ने चाहिँ मलाई अरूको मुखबाट थाहा भएको, उनीहरूको मुखबाट उसले मलाई सोधेको पनि होइन जान्छु भनेर। र अर्को कुरा त्यो जाँदाखेरिको टाइटल अलिकति मलाई चित्त बुझेन, के अरे बस्न नसकेपछि काठमाडौँ छोडेर जाँदै मेघा भनेर कि के समथिङ थियो होइन। अब बस्न नदिनको लागि मैले यहाँ आएर तिमीलाई घरमा आएर नबस मेरो कोठामा अथवा मेरो घरमा नबस भनेर मैले भनेको थिइनँ, किनकि मैले हो म यहाँ आउँथेँ यो कारणले जान बाध्य भयो होला, म मान्छु। म यहाँ आउँथेँ म बोल्थिनँ है, तिमी जस्तो परपर परपर बोलेर त काम भएन, म बोल्थिनँ र सोधेको जवाब पनि दिन्थिनँ। साँच्चै राम्रोसँग सोद्धा पनि मैले जवाब दिन्थिनँ किनकि मलाई बोल्नु थिएन। अनि त्यसपछि अर्को कुरो भनेको घरमा बस्न नसकेपछि काठमाडौँ छोडेर जाँदै घर थियो, कोठा भाडा तिरेकै थियो, रासन थियो, ग्यास थियो, चुलो थियो, ओढ्ने ओछ्याउने थियो, सबै थियो। अब छोरीको स्कुल पनि लाग्दै थियो, अहिले उतातिर गर्मी पनि होला, अप्ठ्यारो पनि होला होइन, सबै थियो वातावरण। तर घरको एउटा सामान्य बोलचाल चाहिँ थिएन, त्यति चाहिँ म यो कुरो मान्छु पनि।
अनि त्यसपछि यो अवस्थामा उनीहरू टक्क गए। अब हेर्नेले र बुझ्नेले अब मैले नै बस्न नदिएको र बहिनीको घरमा पठाइदिएको जस्तो भयो, ल ठिकै छ मैले नै पठाएँ होला, अथवा उनीहरू आफ्नो सल्लाहमा गए, त्यो केही थाहा भएन। र अर्को कुरो मलाई एउटा कुरो अचम्म लागेको भनेको मैले सोचेको थिइनँ है, कता कता मनमा जे जस्तो भए पनि एउटा मेरो श्रीमतीको आमा हो होइन। अनि त्यसपछि मलाई चाहिँ उसले बोलेको बेला, उसले नभएको बोलेको बेला चाहिँ रिस उठ्थ्यो अनि मैले बोल्थेँ होइन। अनि त्यसपछि त्यो भएको बेला मैले सोच्थेँ कता न कता उसले त त्यो व्यवहार देखाउँदैन होला, मैले त्यो खान नपाएर मैले भन्न खोजे पनि होइन र मलाई त्यो दिएनन् अथवा राख्दिनन् भनेर भन्न खोजे पनि होइन। मलाई अलिकति नराम्रो, म आउने बित्तिकै साँझ आउने बित्तिकै कोठाको चाबी तल रहेछ होइन, मैले त्यहाँबाट लिएर आएँ, खोलेँ होइन। मलाई थाहा थियो, बिहान पख देखाएको थिएँ मैले त्यहाँ सेलरोटी बनेको। अनि बिहान उता किर्तिपुर बाँस लिन, त्यो बाँस भत्काएको बाँस लिन आउँछु भन्नुभएको थियो। अब बिहान बिहान के गर्नु, कालीलाई बिहानको दुध आउँथ्यो, दुध दिएर जान्छु र त्यो चिया पकाएर अनि सेलरोटी खान्छु भनेको। सेलरोटी अब त्यही त मलाई यो खानको लागि र मलाई चाहिँ राख्दिएनन् भनेर मैले आफ्नो ऊ पोख्या होइन कि सेलरोटी पनि एउटा पनि थिएन कि, एउटा थियो होइन, त्यो तेलमा जुन अन्तिम तेलमा राखिन्छ नि त्यो डढेर कालो भइसकेको थियो। अनि मैले सायद माथि घरतिर यताउता राखिदिएको होला भनेर घरतिर पनि सबैतिर खोजेँ होइन, त्यो देखिनँ। अनि मलाई कता कता मनमा लाग्यो क्या, ए मेघाको मनमा नै मनै मरिसकेको रहेछ त म प्रति भने, म मात्रै किन त होइन, मैले त उसलाई बोल्थेँ मात्रै होइन, त्यो व्यवहार त मलाई थिएन। घरमा नबोल्दा पनि मैले नै चामल ल्याएर ल्याइदिएको थिएँ होइन, उनीहरूलाई खान मन लागेको ससेज उसलाई होइन, छोराछोरीलाई खुवाउन मन लागेको ससेज पनि मैले लिएर आइदिएको थिएँ, किनकि बोलचाल त थिएन तर मैले गरेको थिएँ नि त आफ्नो कर्तव्य। तर मेघाले चाहिँ त्यो गर्दाखेरि अलिकति मन खिन्न भयो क्या, मतलब एउटा घरमा पाकेको चिज त सबै चिज लगिन्न, एक दुईवटा छोडेर गइन्छ होइन, तर त्यो पनि केही पनि भएन। अनि र अर्को कुरो भनेको मसँग यतिखेर फाइनेन्सियल रूपमा पैसा पनि छैन, किनकि खातामा अहिले सबै पैसा अस्ति निकालेर हामीले उता मेघाको लागि ट्रान्सफर गरिसकेका थियौँ एउटै खातामा राख्ने भनेर। अनि घरमा उसलाई पनि थाहा थियो मसँग पैसा छैन, ऊ अस्ति पनि भनेको थियो मसँग एक रुपियाँ पनि छैन, अनि त्यसपछि खातामा पनि पैसा छैन भनेर उसलाई थाहा पनि थियो। तर काली पनि छ होला, ठिक छ, मलाई अरू केही पनि राम्रो चाहिएन, खानालाई मलाई केही पनि चाहिएन, दाल भात छ, सबै छ, घरमा चामल छ, सबै ओके छ, ग्यास छ, सबै छ, तर काली छ, अलिकति केही पर्ला केही गर्ला केही होला भनेर चाहिँ अलिकति खर्च छोडिदिनु पर्ने, त्यो खर्च पनि छोडिएन होइन, कि मसँग हुनु पर्यो भएको पैसा, घरमा भएको पैसा पनि अब छैन घरमा, अब उहाँले ब्याङ्कमा लगेर राख्नुभयो कि अथवा लगेर जानुभयो कि अथवा कतै राखेर जानुभएको छ कि त्यो पनि थाहा भएन। मलाई चाहिँ एकदमै चित्त दुखेको कुरा यति नै थियो। अनि ठिकै छ, मेरो छोरी हो, मेरो छोरीलाई अब मैले फोन गर्दाखेरि बोल्न पाउँछु होला, मैले फोन गर्न पनि मन छैन, किनकि मेरो मन एकदमै दुखिया छ, किनकि यहाँ उसलाई बस्न यो वातावरण भएन, उसले मनले चाहेको गर्न पाएन, त्यही भएर होला। रोक, सबै कुराहरू आउलान् बिस्तारै बिस्तारै होइन। मेरो मन के कुराले सबैभन्दा बढी के को कुराले चित्त दुखिया छ त्यो तिमीलाई पनि थाहा छ। मैले पहिल्यैदेखि भने म भन्दिनँ, यो मरिजाम जिन्दगीमा बरु अन्तिम छुट्ने अवस्था नै किन आओस् होइन, म यो कुरो भन्दिनँ क्या, किनकि यो मेरो मनमा सदैव मसँग छ। यदि म मरेर गएछु भने त्यो मसँगै जान्छ, तर यो कुरो मेरो मुखबाट कहिले निस्किँदा पनि निस्किँदैन। यो कुरो पनि तपाईँले राम्रोसँग हेर्नु होला। यदि आज हिमेशले बोलेको छ भोलि यो बोल्यो भनेर भन्यो भने मलाई भन्नु होला। र अर्को कुरो भनेको अब काम गर्ने कसरी, काम गर्ने कुनै वातावरण मसँग छैन, म सक्दिनँ काम गर्नको लागि, म त्यति त्यो पहिलाको जस्तो एक्टिभ भएर काम गर्ने जाँगर पनि आउँदैन। सबैभन्दा ठुलो कुरो भनेको यो हो, यो शान्त छ भने हरेक कुरो सम्भव छ, काम गर्न मजा लाग्छ, जाँगर पनि आउँछ, सबै आउँछ, ठिक छ। तर यो नै ठिक छैन भनेपछि अनि कुनै कामको मतलब भएन। मलाई कतै जानु पनि छैन, सम्भवतः अब सोच्नेले सोचिरहलान्, उसलाई त मस्ती एक्लै घुमिरह होला, मलाई कहीँ जानु पनि छैन। म कोठाभन्दा बाहिर मलाई बोलाउने बोलाउनु भयो, आऊ खाना खान एक्लै भनेर पनि भन्नुभयो, तर न म नजाने, म आफ्नै घरमा बस्ने होइन, मलाई त्यसरी यता र उता बराल लिएर हिँड्नु छैन। जान सक्थ्यो भने मैले आफ्नो घर जान सक्थेँ, तर मलाई जानु छैन, किनकि मलाई जस्तो सिचुएसन आउँछ म आफैले भोग्नु छ, मलाई कसैसँग इन्भल्भ गर्नु छैन। ठिक छ, ल जाऊ, दुई चार दिन मन घुमाएर आऊ, अनि त्यसपछि हेरौँला। तर म छोरीलाई कुरो गरौँला, छोरीसँग कुरो गरेको पनि म सुनाउँला, अथवा केही मलाई मनमा छ म छोरीसँग कुरो गरौँला। अनि फोन उठ्ला नउठ्ला त्यो आफ्नो ठाउँमा छ, नभए बहिनीलाई गरौँला, बहिनीसँग पनि उठ्ला होइन। मलाई यति चाहिँ लाग्यो। अनि जाने बेला कमसेकम नबोले तापनि एउटा म्यासेज गरेर ल मैले लगिदिएको छु, किनकि उसँग ऊ मात्रै गएको होइन, ऊ मेरो श्रीमती हो नि, मसँग ऊ के अरे मेरो उसँग छोरी पनि गएको छ नि त, मैले उसको कहाँ गयो के गयो मेरो छोरी भनेर मैले बुझ्न पाउने अधिकार पनि रहन्छ होला। त्यही भएर एकचोटि कल गरेर अथवा एउटा म्यासेज फर्काइदिएको पनि हुन्थ्यो, तर नफर्काए पनि ठिक छ। एकदमै खुसी छु म, एकदमै खुसी छु, तिमीले जे गरेको छौ एकदमै तिमी पनि खुसी छौ होला।
पश्चाताप भोलि तिमीलाई होला, पश्चाताप भोलि मलाई होला, कोलाई होला र के कारणले होला त्यो आफ्नो ठाउँमा आउला है। तर जे जस्तो भए पनि यहाँ छ क्या मनमा, सबै कुरो भनेको यहाँ छ मनमा होइन। तिम्रो पनि मनमा छ, मेरो पनि मनमा छ। के कुरो सत्य हो, के कुरोले चाहिँ यो न्यु खोजेको त्यो सबैलाई थाहा छ। र एउटा श्रीमानलाई सबैभन्दा मन नपर्ने कुरो के हो त्यो तिमीलाई पनि थाहा होला। र तिमीले त्यो बोल्दाखेरि मलाई एकदमै चित्त नबुझेको हो र मलाई त्यतिखेर हिरी पनि भएको थियो। अब मैले त्यो आफ्नो रिस्क कन्ट्रोल गरेको, म उस्तै मलाई त ट्याग त मलाई त एकदम पिट्ने श्रीमानको छ होइन। यदि त्यस्तो अवस्थामा त्यस्तो बोल्दाखेरि पिट्न सक्थ्यो भने मैले ब्ल्याङ्की ब्ल्याङ्क कसरी पिट्थेँ होला। तर मलाई कुनै पनि एउटा महिलालाई हात उठाएर उसलाई मरणासन्न हुने गरेर पिटेर चाहिँ आफ्नो मर्दाङ्गिन देखाउनु छैन। पाट्टापुट्ट उसले पनि गर्छ होला, मैले पनि गर्छ होला, सबैको हुन्छ होला धकला धकल। तर यसरी चाहिँ जाई लागि पूर्ण गरेर चाहिँ मलाई पिट्न कसैलाई आवश्यकता म देख्दिनँ। सो मैले भन्न खोजेको यति मात्र थियो दर्शक महानुभावहरू। अब एक्लै छु, एक्लैमा यता र उता गर्नुपर्ने केही कारण पनि छैन। यहीँ बस्ने काली र म जे हुन्छ त्यो देखाउँला। भोलि चाहिँ संस्थामा जाँदैछु, संस्थामा एकजना सर म्यामले खाना खुवाउने अथवा डोनेसन गर्छु भनेर भन्नुभएको छ, त्यहाँ जानु पर्यो। अनि त्यसपछि बाँकी त्यहाँको भिडियो हेरौँला। र मलाई चाहिँ के लाग्छ भने के बच्चा ल्याउने बित्तिकै पहिला पनि सानी माही छोरी पोखराबाट ल्याइयो होइन, ल्याएर 2-4 महिना राख्ने बित्तिकै त्यसपछि हाम्रो लगत्तै त्यो विवाद आयो, अनि त्यसपछि साम्य भयो। अनि फेरि अस्ति भर्खरै हाम्रो घरमा अर्को बाबु पनि आयो होइन, अनि त्यसपछि आउँदासम्म ठिक थियो, त्यसपछि फेरि विवाद भयो, फेरि सामान्य भयो होइन। यो के भएको के भएको अचम्म छ, बच्चा नसुप्या हो कि अथवा के हो के हो, हामी नै एकअर्कालाई नसुप्या हो कि, त्यो मैले केही बुझ्नै सकिनँ। अनि जे होस् राम्रोसँग जाऊ, म साँझ फोन गर्नेवाला छु, छोरीसँग मेरो कुरो हुनु पर्यो, त्यति हो मेरो चाहना। अनि सबैजनालाई मैले सम्झेको छु, मिस गरेको छु, म ठिक छु। म त्यस्तो मनमा लिएर इख लिएर चित्त दुखाएर बस्ने व्यक्ति पनि होइन। म सकेसम्म आफ्नो मनलाई तनावमुक्त बनाउन खोज्ने व्यक्ति हो। अब हुँदैन भने त त्यो आफ्नो ठाउँमा हो, तर सबै ओके छ साथीहरू। सबैजनालाई धेरै धेरै माया, धेरै धेरै सम्झना। र सबैजनाले म्यासेज अथवा टिकटक हेरेर कमेन्ट गर्नुभएको थियो के छ कसो छ कहाँ हो एक्लै किन के हो भनेर। ठिक छु, ओके छु। भिडियोलाई हेर्नुहोला, मन परे लाइक सेयर र सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्नो प्रतिक्रिया देखाउनुहोला र बाँकी सुरक्षित भएर र सेफ भएर बस्नुहोला, परिवारमा मिलेर बस्नुहोला, यही नै भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। मेरो चाहिँ मिलन भएन, तपाईँहरू चाहिँ मिलेर बस्नुहोला परिवारमा भन्न चाहन्छु। हस्, thank you so much, नमस्ते, बाई बाई।